नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। हामीहरूले शुक्रबार रिफरेन्स ट्याबमा टेबल अफ कन्टेन्ट र फुटनोट कसरी इन्सर्ट गर्ने आफ्नो प्रोजेक्ट प्रपोजलमा भनेर सिकेको थियौँ। आज हामीहरूले साइटेसन, रिफरेन्स, त्यसै गरी यो इन्सर्ट क्याप्सन अनि इन्सर्ट टेबल अफ फिगर्स अनि तपाईँको क्रस रेफरेन्स, त्यसै गरी मार्कबुक कसरी आफ्नो डकुमेन्ट अथवा प्रपोजलमा, यो प्रपोजलमा राख्ने भन्ने विषयमा सिक्नेछौँ। यदि तपाईँले शुक्रबारको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरिदिनु होला र स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई रिफरेन्स कसरी राख्ने त यो प्रोजेक्ट प्रपोजलमा भन्ने कुरा सिकाउँछु। रिफरेन्स जहिले पनि प्रोजेक्ट प्रपोजल होस् अथवा प्रोजेक्ट रिपोर्ट होस् अथवा थेसिस होस्, जहिले पनि रिफरेन्स चाहिँ त्यो डकुमेन्टको अन्तिममा रहेको हुन्छ है त। सबैभन्दा सुरुमा यो यहाँ गएँ मैले अनि एउटा नयाँ पेज क्रिएट गर्छु यहाँनिर। अनि यहाँ आइसकेपछि तपाईँले रिफरेन्सलाई एड गर्नुपर्छ। जति पनि यो तपाईँले प्रोजेक्ट प्रपोजलमा जहाँ जहाँबाट के कुराहरू ल्याउनु भएको छ नि, सबै कुराहरू तपाईँले रिफरेन्समा देखाउनु पर्ने हुन्छ। तर मैले सबै त देखाउँदैन, किन दुई चारवटा मैले कसरी रिफरेन्सहरूलाई एड गर्ने भन्ने कुरा सिकाउँछु। तपाईँले रिफरेन्स राख्नको लागि तपाईँले सुरुमा म्यानेज सोर्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ न्यू भन्ने छ नि, यो न्यूमा क्लिक गर्नुहोला। अनि अर्को फेरि यस्तो डायलग बक्स एपियर हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ न्यू भन्ने छ। यहाँनिर तपाईँले जम्मै फिल्डमा डेटाहरू इन्सर्ट गर्नुपर्छ। जस्तै अब यो तपाईँले कहाँ कहाँबाट त्यो कुन कुन बुकबाट तपाईँले त्यो कुराहरू ल्याउनु भएको छ त्यो सबै कुराहरू चाहिँ रिफरेन्समा देखाउनु पर्ने हुन्छ। त्यस कारणले जस्तै एउटा बुक छ, त्यो बुकको अथर भनेको सुनिल सापकोटा छ, सुनिल सापकोटा। अनि त्यसको कर्पोरेट अथर भन्ने छ अर्को फिल्ड। यो कर्पोरेट अथर भनेको कस्तो हो भने तपाईँलाई कुनै स्टोरी आउँछ बट तपाईँलाई त्यो स्टोरी लेख्न जान्नुहुन्न, अनि अब त्यो स्टोरी लेख्नको लागि तपाईँले कुनै पनि पर्सनलाई बोलाउनु भयो र त्यो थ्रु तपाईँले त्यो स्टोरी लेख्नुभयो भने त्यो लेख्ने मान्छेलाई चाहिँ तपाईँले कर्पोरेट अथर भन्न सक्नुहुन्छ है। अर्को टाइटल फिल्ड छ। यो टाइटल फिल्डमा तपाईँले यो बुकको नाम लेख्नु होला। जस्तै यहाँनिर बुकको नाम मनी is power भन्ने थियो, उनले मनी is power भन्ने बुक लेखेको थियो। अनि 2000 कतिमा लेखिदिएको थियो, 2000 जस्तै 70मा लेखेको रहेछन्। अनि सिटी चाहिँ जस्तै काठमाडौँ रहेछ, तिनको काठमाडौँ KATHMANDU Kathmandu city रहेछ। अनि पब्लिसर चाहिँ स्मार्ट शिक्षा भन्ने रहेछ है त। मैले रेन्डमली राखेको यो डेटाहरू। अनि तपाईँले यो सो अल बिब्लियोग्राफी फिल्डमा गर्नुभयो भने थप फिल्डहरू पनि देखिन्छन् है त। जस्तै यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर थुप्रै फिल्डहरू तपाईँले भेटाउन सक्नुहुन्छ यसरी। तर मैले यो सबै आवश्यक हुँदैन, त्यस कारणले मैले यति फिल्डमा डेटाहरू राख्छु अनि ओकेमा क्लिक गर्छु है त। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले मास्टर लिस्टमा आइसकेको छ अनि करेन्ट लिस्टमा पनि त्यो एड भइसकेको छ। फेरि अर्को यस्तै रिफरेन्सलाई एड गर्नु छ भने न्यूमा क्लिक गर्नु। न्यूमा क्लिक गरेर अघिको जस्तै यहाँनिर अथर दिनु। जस्तै मैले यहाँनिर अथरको नाम दिपेन्द्र भनेर लेख्छु, दिपेन्द्र कठायत। अनि त्यसपछि टाइटल चाहिँ डिजिटल भनेर लेखिदिन्छु है त। डिजिटल टेक्नोलोजी भनेर एउटा किताब लेखेको रहेछन् तिनले। अनि पब्लिस चाहिँ let suppose 2065मा गरेको रहेछन्। अनि सिटी तिनको कहाँ रहेछ, ललितपुर भन्ने रहेछ। अनि अर्को पब्लिसर फेरि त्यही नै रहेछ है त, स्मार्ट शिक्षा भन्ने रहेछ। अनि यहाँनिर फेरि ओके गरिदिनु होला। अर्को पनि आउँछ, अर्को थप्नु छ भने न्यूमा क्लिक गर्नुहोस्, फेरि यहाँनिर अथर दिनुहोस्। जस्तै यहाँनिर मैले तेज बहादुर SINGS Singh भनेर लेखिदिन्छु। अनि टाइटल तिनले लेखेको बुकको नाम चाहिँ लभ is life भन्ने रहेछ होइन, हेर्नुहोस् लभ is life रहेछ। अनि इयर तिनले 2000 कतिमा 55मा लेखेको रहेछन्। अनि सिटी चाहिँ पोखरा रहेछ तिनको, जस्तै पोखरा रहेछ। अनि पब्लिसर फेरि के रहेछ त, स्मार्ट शिक्षा नै रहेछ है त। अनि यहाँनिर ओके गरिदिनुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ मैले तिनवटा बुकको रिफरेन्सहरू यहाँनिर एड गरिसकेको छु। यहाँनिर क्लोज गरिदिनु होला है। अब मैले चाहिँ रिफरेन्स राख्न गइराखेको छु। अब यो रिफरेन्स चाहिँ जहिले पनि तपाईँको डकुमेन्टको अन्तिममा हुन्छ है, चाहे तपाईँले प्रोजेक्ट प्रपोजलमा होस्, चाहे तपाईँको प्रोजेक्ट रिपोर्टमा होस्, चाहे तपाईँको थेसिसहरूमा होस्। जस्तै यो जहिले पनि कहाँ हुन्छ त, डकुमेन्टको अन्तिममा हुन्छ। यहाँनिर म अन्तिम पेजमा आएँ, हेर्न सक्नुहुन्छ। अनि यसलाई इन्सर्ट गर्नु छ होइन, गर्नुभन्दा अगाडि तपाईँले अब यो रिफरेन्सलाई कुन फर्मेटमा अथवा कुन स्टाइलमा दिने भन्ने हुन्छ। यहाँनिर स्टाइल भन्ने छ है त, यो स्टाइलमा जानु होला। अनि यहाँनिर तपाईँले ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने थुप्रै तपाईँले स्टाइलहरू पाउन सक्नुहुन्छ। जस्तै यो एपिए भन्ने छ, यो चाहिँ मोस्ट पपुलर स्टाइल हो है त रिफरेन्सको। अनि अर्को तपाईँको IEEE भन्ने छ, घोस्ट छ होइन, थुप्रै छन् है त। चिकागो भन्ने पनि हुन्छ, एमएलए भन्ने पनि हुन्छ, बट मैले API select गर्छु। अनि यो अब यहाँबाट तपाईँले रिफरेन्सलाई इन्सर्ट गर्नुहुने है त। बिब्लियोग्राफीमा क्लिक गर्नुहोस्, गर्नुभयो भने यहाँनिर यो हेर्नुहोस् त, पहिलो नि यहाँ आएको छ बिब्लियोग्राफी भनेर। यसमा क्लिक गरे पनि रिफरेन्स नै आउने हो, यसमा क्लिक गर्नुभयो भने रिफरेन्स आउँछ, अनि यसमा क्लिक गर्नुभयो भने रिफरेन्स आउँछ। मैले जस्तै यो वाला दोस्रोलाई सिलेक्ट गरेँ, यसरी क्लिक गर्छु, लेफ्ट क्लिक, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले रिफरेन्स आइसकेको छ। यसरी तपाईँले सजिलै तरिकाले रिफरेन्स पनि राख्न सक्नुभयो। अनि त्यसै गरी मैले अब तपाईँलाई साइटेसन कसरी राख्ने भनेर सिकाउँछु है। साइटेसन भनेको के हो भने जस्तै तपाईँले आफ्नो प्रोजेक्ट प्रपोजल अथवा प्रोजेक्ट रिपोर्ट अथवा थेसिसमा तपाईँले त्यो बुकबाट जस्ताको तस्तै लेख्नु भएको छ भने त्यसलाई हामीहरूले साइटेसन दिनुपर्ने हुन्छ। जस्ताको तस्तै लेख्नु भएको छ भने तपाईँले यो डबल कोटेसन भन्ने भित्र राख्नुपर्छ है, त्यो चाहिँ साइटेसन भन्ने बुझाउँछ। तपाईँले त्यो बुकबाट जस्ताको तस्तै लेख्नु भएको छ भने डबल कोटेसन भित्र राखेँ, अनि यहाँ डबल कोटेसनको ठ्याक्क पछाडि कर्सर लगेँ, अनि यहाँनिर मैले इन्सर्ट क्याप्सन भन्ने साइटेसन भन्ने छ नि, यो साइटेसनमा क्लिक गर्नु होला। अनि यहाँबाट तपाईँले त्यो कुन बुकबाट ल्याउनु भएको थियो, जस्तै मैले चाहिँ यो सुनिल सापकोटा डबल कोटेसनभित्र राखेँ, अनि यहाँ डबल कोटेसनको ठ्याक्क मनी is power भन्ने बुकबाट ल्याएको थिएँ, अनि मैले यसमा क्लिक गरेँ। हेर्नुहोस् अब यो चाहिँ मैले कहाँबाट ल्याएको रहेछु भनेर यहाँनिर हामीहरूले साइटेसन दिन सक्यौँ। यसरी मनी is power भन्ने बुकबाट ल्याएको थिएँ, अनि मैले यसमा अब मैले तपाईँलाई क्याप्सन कसरी राख्ने भनेर सिकाउँछु है त। यो क्याप्सन भनेको कस्तो हो भने जस्तै तपाईँले आफ्नो डकुमेन्टमा फिगर अथवा टेबल, फिगर टेबलहरू राख्नु भएको हुन्छ, अब त्यो फिगर अथवा टेबल कहाँ छ भनेर देखाउनुहुन्छ नि, त्यसको लागि देखाउनको लागि तपाईँले क्याप्सन दिएको हुनुपर्छ त्यो फिगर अथवा टेबलमा। अनि त्यो क्याप्सनको आधारमा तपाईँले त्यो फिगरलाई चाहिँ इन्सर्ट गर्न सक्नुहुन्छ है त। यहाँनिर तपाईँले टेबल अफ कन्टेन्टमा तपाईँले त्यहाँ ल्याउन सक्नुहुन्छ त्यो कहाँ छ भन्ने कुरा इन्फर्मेसन देखाउनलाई। जस्तै मैले के गरेँ भने एउटा सेकेन्ड पेजमा आएँ अनि एउटा इमेजलाई इन्सर्ट गर्छु है। इमेजमा गएँ, मैले चाहिँ अनलाइन भन्दा नि ल यो स्टक इमेजमा गएँ, अनि यहाँबाट मैले कुनै एउटा इमेज ल्याउँछु। अब मैले तपाईँलाई क्याप्सन कसरी राख्ने भनेर सिकाउँछु है त। यो क्याप्सन भनेको कस्तो हो भने जस्तै तपाईँले आफ्नो डकुमेन्टमा फिगर अथवा टेबल, फिगर कुनै एउटा इमेज ल्याएँ, यसलाई सिलेक्ट गर्छु र इन्सर्ट गर्छु। अलिक टाइम लाग्छ है त यो थोरै। ल यसलाई मैले इन्सर्ट गरेँ अनि सानो बनाएँ है। क्याप्सन लेख्छु है त। क्याप्सन लेख्नको लागि तपाईँले रिफरेन्समा गएर इन्सर्ट क्याप्सनमा क्लिक गरे पनि भयो, अथवा यो इमेजको राइट क्लिक गरेर तपाईँले यहाँनिर कतै यहाँनिर हेर्न सक्नुहुन्छ इन्सर्ट क्याप्सन भन्ने छ नि, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको क्याप्सन लेख्ने आउँछ है त। जस्तै यो के रहेछ त, फिगर 1 हो, अनि यो के को फिगर हो मलाई थाहा छैन है त। यो के को फिगर हो I don't know, but एउटा नाम दिइदिएँ मैले। क्याप्सन लेख्छु है त। क्याप्सन लेख्नको लागि तपाईँले रिफरेन्समा गएर इन्सर्ट क्याप्सनमा क्लिक गरे पनि भयो, अथवा यो फिगरको नाम मलाई थाहा छैन, बट मैले एउटा फिगरको नाम चाहिँ एउटा प्लान्ट भनेर दिइदिन्छु है त। प्लान्ट भनेर दिएँ। अनि यहाँनिर तपाईँले लेबल छ नि, यो लेबलमा यहाँ क्लिक गरेर तपाईँले चाहिँ टेबल हो कि फिगर हो कि क्वेसन भनेर तपाईँले यहाँनिर लेबल दिनुपर्छ है त। यो के रहेछ, फिगर हो भने फिगर नै गरिदिनुहोस्। अनि यति गरिसकेपछि तपाईँले यहाँ ओकेमा क्लिक गरिदिनु। यो फिगरको नाम मलाई थाहा छैन, बट मैले एउटा फिगरको नाम चाहिँ एउटा अब जस्तै मैले यहाँनिर ल्याउनु छ है त, यो कुरालाई यहाँ ल्याउनु छ भने यहाँ मैले डबल क्लिक गरेर कर्सर ल्याएँ। अनि त्यसपछि यहाँनिर इन्सर्ट टेबल अफ फिगर भन्ने छ नि, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर क्याप्सन लेबल भन्ने पाउनुहुन्छ। यहाँनिर एउटा त्यो फिगर हो कि के हो भन्ने छ नि, यसमा यो फिगर हो भने फिगरै छ, अनि तल टेबल हो भने टेबल गर्नु होला। जस्तै फिगर हो अनि मैले ओके गरेँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले फिगर 1 प्लान्ट भन्ने आयो, त्यो कति पेज नम्बरमा छ त 1मा, यी हेर्न सक्नुहुन्छ है। मैले यहाँनिर इन्सर्ट गरेको छु, यहाँनिर आयो। अब जस्तै मैले यहाँनिर ल्याउनु छ है त, यो कुरालाई यहाँ ल्याउनु छ भने यहाँ मैले डबल क्लिक गरेर कर्सर ल्याएँ। अनि त्यसपछि यहाँनिर इन्सर्ट टेबल, अर्को पनि तपाईँले टेबल एउटा यस्तै गरी यो टेबल कहाँ छ भनेर पनि अर्को पनि तपाईँले टेबल हेरेर देखाउँछु। जस्तै मैले कहाँ गएँ, कुनै एउटा ठाउँ जान्छु, ल मैले यहाँनिर इन्सर्टमा गएँ अनि टेबलमा जान्छु, म ड्र गर्छु है त, ड्रमा जान्छु। अनि जस्तै अहिले म कति एउटा यसमा गएँ है त, यहाँ गएँ अनि यसरी तानेँ। यहाँनिर हेर्नुहोस् है, मैले सिम्पली अब बनाइदिने हो है त, केही छैन त्यस्तो, राम्रो बनोस् नबनोस्। मैले के गरेँ, यसलाई सिम्पली टेबल बनाएँ। अब यो टेबलको हामीले के दिनु पर्यो, फेरि क्याप्सन दिनु पर्यो। हेरेर देखाउँछु। जस्तै मैले कहाँ गएँ, कुनै एउटा ठाउँ जान्छु, ल मैले यहाँनिर इन्सर्टमा गएँ अनि सिलेक्ट गरेँ अनि यहाँनिर रिफरेन्समा गएँ, इन्सर्ट क्याप्सनमा गएँ। यो चाहिँ तपाईँको फिगर 1 भनेर दिएको छ, यहाँनिर फिगर नराख्नु कि यहाँनिर तपाईँले टेबल भनेर राख्नु। यो टेबल चाहिँ तपाईँको प्रोडक्टको रहेछ है त, प्रोडक्ट अफ यो टेबल चाहिँ तपाईँको स्मार्ट टेक्नोलोजी भनेर लेखिदिन्छु, टेक्नोलोजी। यो ऱ्यान्डमली लेखेको है, यो चाहिँ एकुरेट होइन। अनि यहाँनिर लेबल टेबल छ, अनि ओकेमा क्लिक गरिदिनुहोस्। यहाँनिर तपाईँको टेबल आयो। अनि यसलाई फेरि तपाईँले यो कहाँ देखाउनु पर्ने हुन्छ त, फर्स्ट टेबल अफ कन्टेन्टमा, जस्तै यसको पछि देखाउनु छ मलाई, यहाँनिर सिलेक्ट गर्ने। त्यसपछि तपाईँले कहाँ जानु पर्यो, फेरि इन्सर्ट टेबल अफ फिगरमा क्लिक गर्नु पर्यो। अनि यहाँनिर आउँछ है त इन्सर्ट टेबल अफ फिगर। अनि यहाँनिर क्याप्सन लेबल ठिक छ, टेबल हो नि त, टेबलै ठिक छ। अनि ओके, हेर्न सक्नुहुन्छ यो कति पेज नम्बरमा रहेछ त, 4। यसरी तपाईँले कुनै पनि फिगर अथवा टेबलमा क्याप्सन दिएर यहाँनिर तपाईँले टेबल अफ कन्टेन्टमा यो कति पेज नम्बरमा छ भन्ने कुरा देखाउन सक्नुहुन्छ। स्मार्ट टेक्नोलोजी भनेर लेखिदिन्छु, टेक्नोलोजी। यो ऱ्यान्डमली लेखेको है, यो चाहिँ एकुरेट होइन। अनि यहाँनिर लेबल टेबल छ। अनि यो बुकमार्क भनेको के हो भने कुनै पनि तपाईँले एउटा डकुमेन्ट स्टडी गरेर राख्नु भएको छ, जस्तै यो डकुमेन्टको कुरा गरौँ, तपाईँले माथिको कुरा सबै स्टडी गर्नुभयो अनि तपाईँले यहाँनिर यो फिट्स यो डकुमेन्ट भन्नेमा चाहिँ आजलाई यो स्टडी गरेर भ्याउनु भयो। अब आज मैले यति गर्छु, अब यहाँनिर मैले बुकमार्क दिन्छु भन्ने सोच्नुहुन्छ नि, जस्तै मैले चिन्ह लाउँछु भन्ने सोच्नुहुन्छ नि, त्यो चिन्ह लाउनुलाई नै बुकमार्क, यतिसम्म पढेँ भन्ने कुरा मार्क लाउनु नै तपाईँले त्यसलाई बुकमार्क भनिन्छ है त। जस्तै मैले फिट्स यो डकुमेन्ट भन्नेसम्म यतिलाई सिलेक्ट गर्छु है त। अनि तपाईँले बुकमार्क दिनको लागि सिलेक्ट गर्नु होला यसरी। अनि त्यसपछि इन्सर्टमा जानु होला, अनि यहाँनिर बुकमार्क भन्ने छ है त, बुकमार्कमा क्लिक गर्नुहोस्। अनि क्लिक गर्नुभयो भने यहाँनिर लेखिदिनु होला कि अब बुकमार्कको नेम। जस्तै यो तपाईँले कहिले पढ्नुभयो भने मन्डे पढ्नुभयो है त, मन्डे भनेर पढ्नुभयो, अनि मन्डेमा क्लिक गर्नुभयो अनि ओकेमा, ठिक छ। अनि तपाईँले फेरि त्यसपछि ट्युसडे आयो, तपाईँले फेरि स्टडी गर्नुभयो त्यो डकुमेन्टलाई, जस्तै यहाँनिर पुग्नुभयो तपाईँले न्यू थिम भन्नेसम्म त्यो स्टडी गर्नुभयो। अब यसलाई फेरि बुकमार्क दिनु पऱ्यो तपाईँले यति पढेँ भन्ने कुरा थाहा पाउनको लागि। अनि यसलाई सिलेक्ट गर्नुहोस्, फेरि कहाँ जाने, इन्सर्टमा जाने, अनि यहाँनिर बुकमार्कमा जाने, अनि यहाँनिर अब फेरि दिनु पऱ्यो क्या। यो तपाईँले कहिले पढ्नुभयो, ट्युसडे। जस्तै मैले यो चाहिँ ट्युसडे पढेको थिएँ अनि ट्युसडे लेखेँ यहाँनिर, अनि एडमा क्लिक गरिदिएँ है त। अब यो चाहिँ तपाईँको ट्युसडे हो पढेको हो भन्ने कुरा थाहा हुन्छ। जस्तै मैले यो चाहिँ ट्युसडे पढेको थिएँ अनि त्यसको लागि के गर्नु पऱ्यो तपाईँले, त्यसको लागि यो बुकमार्कमा जानुभयो अनि यहाँनिर हेर्नुहोस् त, अथवा तपाईँले यो गर्नुभन्दा पनि बुकमार्कमा गएर तपाईँले यो जस्तै सन्डे मन्डे कहाँसम्म पढेँ अनि गोटुमा क्लिक गरिदिनु भयो भने पनि जान्छ, अथवा सर्टकटमा तपाईँले कन्ट्रोलसँग जी प्रेस गरेर गोटु भन्ने एउटा गोटुमा गएर अनि यहाँ त्यसबाट पनि तपाईँले जान सक्नुहुन्छ। जस्तै मैले मन्डेमा सिलेक्ट गरेँ नि, गोटु गरेँ नि, अब यसलाई क्लोज गरेर देखाउँछु है। मैले यहाँसम्म मन्डे पढेको थिएँ भनेर आयो, अथवा कन्ट्रोलसँग जी प्रेस गर्नुहोस् अनि गोटु भन्ने एउटा यो डायलग बक्स एपियर हुन्छ। अनि यहाँनिर जस्तै TUESDAY Tuesday भनेर सर्च गर्नुभयो अनि यहाँनिर गोटुमा जानुहोस्, अनि ट्युसडे तपाईँले कहाँसम्म यहाँसम्म पढ्नु भएको थियो है त। यसरी तपाईँले बुकमार्क दिन सक्नुभयो। अनि यो बुकमार्कमा जानुभयो अनि यहाँनिर हेर्नुहोस् त, अथवा तपाईँले यो गर्नुभन्दा पनि बुकमार्कमा गएर तपाईँले यो जस्तै सन्डे मन्डे कहाँसम्म पढेँ अनि गोटुमा क्लिक गरिदिनु भयो। त्यसै गरी अर्को यहाँनिर क्रस रिफरेन्स छ। यो क्रस रिफरेन्स भनेको के हो भने जस्तै तपाईँले केही कुरा कसैलाई भनिराख्नु भएको छ, त्यसै गरी अर्को यहाँनिर क्रस त्यो कुरा त्यसलाई विश्वास लाग्दैन भने यहाँ गएर हेर भनेर कुनै रिफरेन्स दिन्छ भने त्यसलाई क्रस रिफरेन्स भनिन्छ है। जस्तै मैले एउटा दुईवटा फुटनोट दिन्छु, जस्तै यहाँनिर तपाईँले यहाँनिर चुज भन्ने छ नि, यहाँनिर गएँ अनि फुटनोट दिनलाई इन्सर्ट फुटनोटमा गएँ अनि यहाँनिर के लेखिदिन्छु, एउटा फुटनोट अप्सन हो भनेर लेखिदिन्छु अनि CHOICE choice हो भनेर यसरी दिइदिएँ है त। मैले यहाँनिर फुटनोट राखिदिएँ। जस्तै अब यहाँनिर मैले यहाँनिर केही कुराहरू चाहिँ अब रिफरेन्स दिन चाहन्छु है त। जस्तै मैले के लेखेँ यहाँ C8 भनेर लेखेँ अनि यसमा केही कुरा मैले क्रस रिफरेन्स दिन्छु है त। जस्तै क्रस रिफरेन्समा गएँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको रिफरेन्स टाइप कस्तो हो त, तपाईँको फुटनोट हो कि यहाँनिर अप्सनमा छ है त। जस्तै रिफरेन्स टाइप बुकमार्क हो कि तपाईँको फुटनोट हो कि इननोट हो कि इक्वेसन हो, फिगर, टेबल के हो भन्ने यहाँ रिफरेन्स टाइप सोधेको छ। अहिले मैले फुटनोट भनेर सिलेक्ट गर्छु हैन। अनि त्यसपछि फुट नोट नम्बर भन्ने छ नि, यो फुट पेज नम्बर भन्नेमा सिलेक्ट गरेँ अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पेज नम्बरमा हेर्नुहोस् यो अप्सन चोइस भन्ने छ, अर्को ग्राफिक छ, पिक्चर इमेज भन्ने छ। त्यो कुरा त्यसलाई विश्वास लाग्दैन भने यहाँ गएर हेर भनेर कुनै रिफरेन्स दिन्छ भने त्यसलाई क्रस रिफरेन्स भनिन्छ है। जस्तै मैले एउटा दुईवटा फुटनोट दिन्छु, जस्तै यहाँनिर तपाईँले यहाँनिर चुज भन्ने छ नि, यहाँनिर गएँ अनि फुटनोट दिनलाई क्लिक गर्छु। तपाईँले यसलाई पनि देखाउन सक्नुभयो, बट मैले यो देखाउँछु अनि इन्सर्ट गरेँ अनि यसलाई क्लोज गरेँ अनि यसलाई मैले यस्तै राखिदिन्छु है त। अब तपाईँले यहाँनिर कन्ट्रोल प्रेस गरेर यहाँनिर कर्सर लानुभयो भने यस्तो हात हात जस्तो देखिन्छ, यो चाहिँ लिङ्क हुन्छ है त। जसमा यस्तै यसमा मैले क्लिक गरेँ भने यहाँनिर अप्सन चोइस हो भन्ने देखिन्छ है। यसरी तपाईँले क्रस रिफरेन्स पनि हाल्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै यसले गर्छु। तपाईँले यसलाई पनि देखाउन सक्नुभयो, बट मैले यो देखाउँछु। अनि इन्सर्ट गरेँ अनि यसलाई क्लोज गरेँ। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सबैजनाले।